यो घटना घटेको होइन, घटाइएको हो। नेपाली क्रिकेटको हिरो, अझ भनौँ विश्व क्रिकेटकै हिरो, वर्षौंसम्म आफूलाई अन्याय पर्दा पनि चुप लागेर बसिरहन्छ। यो कतिसम्मको मौनता हो, यो कतिसम्मको सहनशीलता हो, तपाईँ आफैले पनि एकचोटि कल्पना गर्न सक्नुहुन्छ। र अन्तिममा केही सिप नलागेपछि, अति भएपछि, टु मच भएपछि अनि आफ्नो सामाजिक सञ्जालबाट बोल्छ। तपाईँले यति बेला बुझिसक्नुभयो होला कसको कुरा गरिरहेको छ भनेर। हो, उनै नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेको। र वर्षौंसम्मको अन्यायलाई तोडेर उनले मौनता पनि खोलेका छन् र उनी भन्छन्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्, मेरा लागि 8 वर्षको जेलले पुग्दै पुग्दैन, फाँसी नै सही हुनेछ। र यही कुराबाट पनि प्रमाणित हुन्छ कि सन्दीप लामिछाने दोषी छन् या निर्दोष छन् भनेर। किनकि यदि सन्दीप लामिछाने दोषी थिए भने यतिन्जेलसम्म जेल किन हालिएन, र यदि निर्दोष छन् भने नेपालको क्रिकेट जस्तो लोकप्रिय खेलमा किन खेल्न पठाइएन? यहाँ केही न केही षड्यन्त्र चाहिँ पक्कै भएको छ भन्ने हामीलाई लाग्छ। तपाईँलाई के लाग्छ? उनले लामो समय पछाडि फेसबुकबाट आफ्ना भनाइहरू राख्न थालेका छन् र अर्को एउटा स्ट्याटस उनले लेखेका छन्, धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर धेरै चुप लागेर बसेँ। कानुन व्यवसायीले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न त तथ्यले, प्रमाणले, न त अनुसन्धानले, कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका। ती कथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको, तथ्य र प्रमाणले अझै पनि साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्ष जेलले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाब र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईँहरूका लागि पनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नुहोस्, भगवानले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती कथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती कथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो व्यक्तिबाट बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ कानुनले नहोला, तर धर्मको अग्नि परीक्षामा तपाईँहरूको आफ्नो कर्मको फल पक्कै भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो दुर्घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको भन्ने कुरा राम्रैसँग थाहा छ। त्यसमा तपाईँहरूको पनि सहभागिता छ। धेरै भन्न बाँकी छ, फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो नि, कथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्, मेरो लागि 8 वर्षले पुग्दै पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दीप लामिछाने। उनले भावुक हुँदै यति लामो स्ट्याटस लेखेका छन्। के लाग्छ कि सन्दीप लामिछाने यदि दोषी थिए भने उनले मर्न पनि तयार छु भन्ने जस्तो कुरा गर्थे होला र? पक्कै पनि गर्दैनथे।
हुन्छ।
हो, अब तपाईहरुले खास गरेर न्यायिक सर्वोच्चतामाथि नै धावा बोल्ने गरी एकजना कुनै अपराधीको लागि न्यायको आवाज भनेर अराजकता मच्याउन मिल्छ?
हजुर हजुर। खास अपराधी त हाम्रो बालुवाटारमा बसेछन् मुख्य अपराधीहरू।
अर्को अपराधीहरू चाहिँ हाम्रो भनौँ न अहिले खुल्लाम खुल्ला बाहिरतिर हिँडिरहेका छन्, भनौँ न निर्मला पन्त मार्नेहरू, 27 करोड घुस खाए भन्नेहरू, वाइट बडी गराउनेहरू, भ्रष्टाचारीहरू खुल्लाम खुल्ला एउटा अपराधी हिँडिरहेछन्। अर्को चाहिँ न्यायलाई अन्याय गर्ने र अन्यायलाई न्याय दिने यो भ्रष्टाचारी होइन, यो अदालत भनौँ न सर्वोच्च अदालत जसले अन्याय गर्छ देशमा र देशको सबभन्दा ठुलो भ्रष्टाचारी निकाय कुन? अख्तियार हो। यिनीहरू चाहिँ हुन् खास अपराधी हो।
त्यो तपाईँले लगाउने अपुष्ट आरोप हो कि वास्तविकतामा जिल्ला अदालतले सन्दीप लामिछानेलाई गौशाला 26 को बलात्कार अभियोगमा दोषी ठहर गरे हो कि होइन?
यिनीहरूले
यो तथ्य मान्ने कि नमान्ने?
अब गौशाला 26 को दोषी ठहर गरे पनि म एउटा विज्ञ भन्नु त, एउटा सुन्नु न, एउटा यो बलात्कार न न्याय छोडिदिनु न, न्याय भएको देश भएको यस्तो हालत हुन्थेन नि त होइन।
होइन, तपाईँलाई विज्ञ भन्न मानिँदैन नि त। न्यायिक
अब के छ भन्दाखेरि चाहिँ यति बलात्कार भएको हो भने मलाई बलात्कार हो भनेर चाहिँ एउटा मेडिकल रिपोर्टदेखि टेस्टदेखि लिएर उसको मानसिक स्थिति जाँच गर्नुपर्छ। र आजसम्म मैले करिब 1000जना 500जना जतिको जाँच गरेँ होला कि होइन, बलात्कार भएकाहरूको के, बलात्कार भइसकेपछि बलात्कार भएको हो कि होइन कहाँ लान्छ? हाम्रो हस्पिटल ल्याउँछ ल्याउँदैन, त्यसपछि कुन विभागमा लान्छ होइन, होइन कुन विभाग हेरौँ न त सबै कुरा त्यही देखा त भने हो नि।
मेडिकल रिपोर्ट छ कि छैन गौशाला 26?
यदि अपराधी हो भने मलाई बलात्कार भएको भने केटीले भन्नु पऱ्यो, केटीको मानसिक स्थिति चेक गर्नु पऱ्यो, शारीरिक स्थिति चेक गर्नु पऱ्यो, सबै कुरा चेक गर्नु पऱ्यो होइन, उसको हड्डीदेखि लिएर उसका सबै इभिडेन्सहरू सबै कुराहरू हेर्नु पऱ्यो। सन्दीप लामिछाने भनेको देशको हिरा हो है। तपाईँले आज अपराधी भनिराख्दाखेरि एउटा कुरा हामीले के नबिर्स्यौँ भन्दाखेरि यो देशमा खेलाडीको कमाइ 5000 पनि नहुँदाखेरि होइन, एउटा 15,000 पनि नहुँदाखेरि एउटा राष्ट्रिय खेलाडीले यहाँ बसेर हाम्रो सुभाष दाइले न्युरोडमा बसेर मोबाइल बेचिराख्दाखेरि त्यो अवस्थामा यो देशमा खेल्छु, क्रिकेटर बन्छु, देशलाई चिनाउँछु भनेर आफ्नै बाहुबलले आफैले मिहिनेत गरेर हुरेर एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा विश्वकपदेखि लिएर इन्डियाको आइपिएलदेखि लिएर पहिलो संसारको एउटा 100 विकेट लिएर नेपालको नाम राखेको हो कि होइन? नेपालको नाम अन्तर्राष्ट्रिय रूपमा चिनाएको हो कि होइन? उनीहरूका राम्रा काम हो कि होइन? होटेलमा गएर बसेको हो कि होइन? सहमतिमा बसेको हो कि होइन? होइन? तपाईँ दुई थरी अपराध हुन्छ कि सर? म हजुरहरूलाई सिकाउन चाहन्छु अलिकति कुरा, ज्ञान भएको कुरा। अपराध दुई थरी हुन्छ। एउटा एक्ट अफ कमिसन भन्ने हुन्छ। एक्ट अफ कमिसन भनेको चाहिँ एउटा भन्न अब हाम्रो वेदको अनुसारले फेरि छुट्टै हुन्छ, मानस पाप, वाचक पाप र कायिक पाप हुन्छ। तर अङ्ग्रेजहरूको कुहिरेको यिनीहरूले मान्छन् नि त, यिनीहरूको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि act of omission, act of commission हुन्छ होइन। एक्ट अफ अमिसन भनेको के हो भन्दाखेरि चाहिँ गर्नुपर्ने काम नगर्ने। जस्तो सरकार अपराधी हो, अहिलेको प्रधानमन्त्री अपराधी हो, गृहमन्त्री अपराधी हो, किनभने यसले गर्नुपर्ने काम गरे होइन। र यो भन्छ यो के भन्छ यो स्वास्थ्य मन्त्री नै अपराधी हो, अब शिक्षा मन्त्री अलिअलि गर्न खोजेछन् अहिले नभनौँ, बाँकी रहेका यिनी मन्त्रीहरू अपराधी हुन्, किनभने यिनीहरूले आफूले गर्नुपर्ने काम गरे होइनन् हो, यसलाई अपराध भन्छ, एउटा एक्ट अफ अमिसन भन्छ यसलाई। अर्को एक्ट अफ कमिसन भनेको के भन्दाखेरि चाहिँ नगर्नुपर्ने काम गर्ने, जस्तै होइन एउटा भ्रष्टाचार, बलात्कार, कुटपिट, हानि यस्ता खालका मुद्दा हुन्छन् नि त होइन। अब मैले तपाईँलाई एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले भन्नु त जस्तो बलात्कार गर्यो भन्नलाई एक्ट अफ इन्टुइसन, एउटा भनेको इन्टुइसन भन्ने हुन्छ। एउटा मेन कुरा भनेको हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ मेडिकल टेस्ट गर्दाखेरि इन्टुइसन भन्ने कुरा हेर्छौँ। इन्टुइसन भनेको भित्री इन्टेन्सन के हो उसको भनेर बुझ्नुपर्छ कि यति उसको इन्टेन्सन। तपाईँलाई एउटा म्याकनोटन रुल भन्ने थाहा छ, डुराम रुल भन्ने थाहा छ, यिनीहरूका कानुन यिनीहरूका रुल हुन्। खास बलात्कार भने के, what is rape होइन? मलाई क्वेसन आएको थियो कि अस्ति इक्जाममा, म सुनाउँछु है त होइन। खास रेप भने के हो, रेप कति प्रकारको हुन्छ, रेप केलाई भनिन्छ, अन्तर्राष्ट्रिय रूपमा केलाई भनिन्छ, नेपाल कानुन अनुसार केलाई भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि दुई तिनवटा डेफिनेसन छ, पाँचवटा कुरा हुनुपर्छ बलात्कार हुनका लागि होइन। केलाई बलात्कार भनिन्छ पहिला बुझ्नु पर्यो। एउटा के हुनु पर्यो भन्दाखेरि चाहिँ होइन, एउटा रेप हुनका प्रकार अफ रेप भनौँ न त, एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि बिना कन्सेन्टमा कोही पनि महिलामाथि जबरजस्ती उसले सेक्सुअल पेनिट्रेसन गर्यो भने त्यसलाई रेप भन्छ, एउटा कुरा है त होइन। अर्को कुरा भनेको चाहिँ यति उसले गरिहाल्यो भने पनि उसले पैसाको लोभ देखाएर या त्रास देखाएर या भनौँ न उसको चाहिँ भनौँ न यो अपाङ्गता या उसको मानसिक स्थितिको फाइदा उठाएर गर्यो भने पनि त्यसलाई रेप भनिन्छ होइन। र स्ट्याचुरी रेप भन्ने हुन्छ भनौँ न, यो भन्नु सन्दीपलाई सुरुमा लागेको के छ भनेको नाबालिगवाला। नाबालिग भनेको के हो, त्यसलाई चाहिँ कसरी भनिन्छ, के भनिन्छ भन्दाखेरि चाहिँ यति 16 वर्ष अन्तर्राष्ट्रिय मेरो कानुन अनुसार चाहिँ 16 वर्ष हो है त होइन, हाम्रो कानुन है त, हाम्रो छुट्टै सरकार छ, यहाँ लेखाएको छ युवा सरकार भनेर होइन। अनि के छ भन्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा तपाईँले स्ट्याचुरी रेपको उमेर भनेको देशअनुसार फरक हुन्छ। न्युजिल्यान्डमा 11 वर्ष छ, अमेरिकामा 13 वर्ष छ होइन, कुनै कुनै देशहरूमा लन्डनमा 14 वर्ष छ, हाम्रोमा चाहिँ 18 वर्ष किन हुनुपर्ने, यो कानुनै गलत छ एउटा कुरा।
हाम्रोमा 18 वर्ष।
अर्को कुरा सन्दीपको केसमा सन्दीपले के भनौँ न विष खुवाएर उसलाई चाहिँ कसरी उसले चाहिँ रेप गरेको हो भने पनि उसले के पैसा खुवाएर गरेको हो होइन नि त, उसले मार्छु भनेर डराएर गरेको हो होइन नि त होइन। उसले चाहिँ एउटा होटेलमा बसेर र दुईजनाले त्यो पनि 18 वर्ष पुरा भयो भनेर त प्रुफ भइसकेको छ नि त, तपाईँले भन्नुभएको मलाई पनि थाहा थिएन त्यतिखेर होइन। भनिसके पछाडि चाहिँ अब यो हुँदा हुँदै उसको इन्ट्युसन भनेको रेप हो, उसले केटी नपाउने मान्छे हो होइन नि त। अनि यो भइसकेपछि अब अदालतकै कुरा गरौँ न, सर्वोच्च अदालतकै कुरा गरौँ न त होइन। दिनमा कतिवटा बलात्कार हुन्छ नेपालमा?
होइन? अर्को बलात्कार केलाई भनिन्छ भन्दाखेरि चाहिँ उसलाई भन्न ढाँटेर छलकपट गरेर म अरूको बुढा हुँ बुढा हुँ भनेर नसा खुवाएर, केही नसा खुवाएर
होइन होइन, यो अब यसमा घुमिरहनु भन्दा नि मित्र, यसमा के गरौँ भने तपाईँहरू जिल्ला अदालतले गरेको फैसला मान्न तयार हो कि होइन? कानुन राज मान्न तयार हो कि होइन?
मान्दैनौँ हामी। यो सर्वोच्चलाई पनि मान्दैनौँ, जिगिरलाई पनि मान्दैनौँ, यो कलरकोलाई पनि मान्दैनौँ।
अब गर्नुहुन्छ के?
अब हामीले के गर्छौँ भन्दाखेरि आज हामी माइती घरमा यहाँ जम्मा भएर अहिले भर्खर हाम्रो 9जना साथीहरू कलङ्कीमा आमरण अनसन बस्नु भएको छ। एउटा सन्दीप लामिछानेलाई न्याय दे, किसानलाई अधिकार दे, व्यवसायलाई अधिकार दे, सबैलाई दे भनेर हाम्रो सागर थापादेखि लिएर प्रहलाददेखि लिएर हाम्रो महिलाहरूदेखि लिएर होइन उद्योग वाणिज्य सङ्घदेखि लिएर सबैको मान्छेहरू हाम्रो अनसनमा हुनुहुन्छ। आज हामी यहाँ एउटा टोली आएको छौँ। एउटा टोली हामी यहाँ किन आएको भन्दाखेरि चाहिँ पहिला सुरु माइती घरबाट यहाँ हामीले पहिला सुरु आवाज दिनका लागि यहाँबाट हामी कहाँ जाँदैछौँ? पाटन अदालत जाँदैछौँ। पाटन अदालतमाथि हाम्रो किन विश्वास छैन भन्दाखेरि चाहिँ कतिखेर विश्वास मर्यो भन्दाखेरि चाहिँ यिनीहरूले देशका लागि अहिलेसम्म 20वटा बलात्कार हुँदा कतिजनाले बलात्कारले न्याय पाएछन् होइन? अस्ति भर्खरै एउटा कान्तिपुरको छोरोले यहाँ गाडी हानेर मारेको हो कि होइन, न्याय दियो होइन? खुलम खुला 70 करोड भ्रष्टाचार गरेको भन्दै हिँडेको छ कि छैन, न्याय दियो होइन? अस्ति भर्खर आरती शाह यहाँ आएर कति दिन अनसन बसी न्याय दियो। अस्ति भर्खरै निर्मला पन्तदेखि कतिवटा बलात्कारका घटनाहरू भए, कसैले न्याय पाए? पाएनन् नि त सर, होइन?
तपाईँ चाहिँ दिनभरि गायब हुने अनि जब 5 बज्छ, जब अदालत बन्द हुन्छ त्यति बेला चाहिँ अदालतमा धर्ना दिन जाने भन्नुहुन्छ। यो चाहिँ तपाईँको स्टन्ट हो कि खास सन्दीपलाई न्याय दिन खोज्नु भएको तपाईँले?
अब खास के भयो भन्दाखेरि चाहिँ होइन, सन्दीप लामिछानेका लागि हामीले चाहिँ अब देशैभरिबाट हिजो आन्दोलन पनि गऱ्यौँ, राम्रो पनि भयो। आज पनि हाम्रो त्यहाँ आन्दोलन छ, अहिले पनि हामी अनसन बसिरहेछौँ होइन? मिडियाहरू सबै आइराख्नु भएको छ, सबैले खिचिराख्नु भएको छ। अहिले पनि हाम्रो उता उता कलङ्कीमा अनसन जारी छ। हामी त्यही गएर सबैलाई हेरेर आएको। त्यो सँगसँगै आजै एउटाले आत्महत्या पनि गर्नुभएछ व्यवसायीले होइन, उहाँका लागि पनि हामीले अलिकति आवाज उठाएर आएको। हिजो साँझ हावाहुरी भएर उडेर हाम्रो पशुपतिको जुन कर्नु आरोग्यलाई भत्काइसके पछाडि चाहिँ त्यसलाई असो तसो गरेर कोठासोठा मिलाएर त्यहाँ हामीले मिलाएर आएको। आज चाहिँ हामीले चाहिँ एउटा के भन्दाखेरि हामीले 3 बजे यहाँ गरेर र हामी खास बन्द नहुँदै जाम भन्ने थियो, तर हाम्रो चाहिँ के भन्दाखेरि समय चक्र मिलाउँदाखेरि सबै साथीभाइ जम्मा हुँदाखेरि यहाँ 4 बज्ने भयो। 5 बजे चाहिँ हामीले किन जाने थालेको भन्दाखेरि एउटा ताला किनेर लगाउने भनेर जान थालेको। र आज मात्र हामी त्यहाँ गएर फर्केर आउनेवाला होइन, हामी भोलि गएर भोलि बिहान 10 बजेदेखि अगाडि बसेर धरना दिने। यदि पुलिसले हामीलाई लग्छ भने पनि लगोस्, हामीलाई मार्छ भने पनि मारोस्, पुलिस हाम्रा दाजुभाइ हुन्, पुलिसहरूमाथि
तपाईँ मर्न तयार हो सन्दीप लामिछानेको लागि?
सन्दीप लामिछानेको लागि होइन, म यो देशका लागि मर्न तयार हो, राष्ट्रको खेलाडीका लागि, राष्ट्रको गहनाको लागि मर्न तयार हो होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के मात्र भन्न खोजेको भन्दाखेरि आज हाम्रो जुन आन्दोलन छ, अब सन्दीप भाइको 10 दिन मात्र बाँकी छ, करिब 10-15 दिन बाँकी छ उसले खेल्न पाउने टाइम होइन। अदालतले दिनका दिन, अदालतले अहिले भर्खरै भन्नु पर्दाखेरि विचाराधीन मुद्दा छ नि त अहिले पनि होइन। अहिले पनि कि त खेल्न दिन बिग्रिन्थ्यो यिनीहरूको, बिग्रिन्थेन नि त। हिजोको अस्तिको दिनमा, अस्ति भनौँ न 23 गते बिहान 10 बजे पालो पहिलो पालोमा आएको पहिला हुन्छ कि पछिल्लो पहिला हुन्छ आफै भन्नु होइन।
हेर्न नमिल्नेमा पर्यो नि त, उच्च न्यायालयले हेर्न नमिल्नेमा पर्यो।
किन नमिल्ने, किन नमिल्ने, किन नमिल्ने
यो सन्दीपको मात्रै केस होइन नि त, त्यस्ता केसहरू धेरै हुन्छन्, गोला पठाउँदाखेरि छुट्छ, अनि तपाईँहरू त्यसैलाई इस्यु बनाएर स्टन्ट गर्न त आवश्यक होइन नि त।
होइन? थाहा छ के, थाहा छ, थाहा छ, थाहा छ होइन, थाहा छ होइन। अब एक नम्बरमा म पनि यहीँ लडेको सर्वोच्चमा होइन, रिट सिट पनि दायर गरेको, दुनियाँ गरेको होइन, होइन, होइन।
मुद्दा हार्नु भयो नि हो,
जे होस् मुद्दा हारे जिते ठुलो धन्न हारे है, जितेको है अहिलेसम्म आगो लगाइसक्थ्यो होला मैले होइन। अनि यति भएको भए भनौँ न त, त्यहाँ पुगेको भए होइन। अनि त्यो भइसके पछाडि चाहिँ के छ भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि होइन, हामीलाई रहर भन्दा पनि बाध्यता हो क्या सर। यो सर्वोच्च भनेको के छ भन्दाखेरि अब एक नम्बरमा भएको पालो चाह्यो भने ल्याउन सकिन्छ कि। यो सर्वोच्चको डिसिजन हुनुभन्दा अगाडि सर्वदलीय बैठक बस्छ, थाहा छ हजुरहरूलाई होइन। त्यहाँ कसलाई फसाउने कसलाई नफसाउने त्यहाँबाट निर्णय हुन्छ। त्योभन्दा अगाडि एम्बेसीमा निर्णय हुन्छ यिनीहरूको। अनि मलाई यहाँ सर्वोच्चमा लड्दाखेरि के भने थाहा छ, त इन्डिया गएर इन्डियन एम्बेसीमा गएर एकचोटि झोक, इन्डियाले भनेको मान्छु भने तैँले जित्छस् भन्थ्यो, परेन जित्न यस्तो चाहिएन भन्ने हो।
इन्डियन एम्बेसीमा
त्यसरी प्रचण्ड र सेरेलाई गएर एकचोटि रिक्वेस्ट गर, उनीहरूकै सरकार छ होइन, के के छ, उनीहरूले चाहिँ तँलाई लड्न दिन सक्छन् भन्थ्यो, चाहिएन यसरी भनेर गरेको। भनिसके पछाडि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि यो देशमा न्याय भएको भए, यदि यो देशमा साँच्चीकै मान्छेले न्याय पाउने भएको भए, यतिकै यो देशमा साँच्चीकै व्यापारीहरू किसानहरूको सबैको आवाज सुन्छ भन्ने भएको भए, र सन्दीप भाइ भनेको एकदम एउटा गाउँबाट आएर, एउटा गरिब परिवारबाट आएर आफैले दुःख गरेर, आफैले मिहिनेत गरेर, आफैले खेलेर एउटा संसारको बेस्ट प्लेयरको अवार्ड पाएको हो त भने एउटा फर्स्ट 100 विकेट भनेको त संसारको सर्वश्रेष्ठ खेलाडी भएको हो नि त होइन। तपाईँलाई थाहा छ यो अध्यादेश भन्ने राष्ट्रपतिले आम माफी कोला दिन्छ, कहिले कहिले राष्ट्रिय खेलाडी यस्तै यस्तै गहनाहरू केही कुरा फस्यो भने उनीहरूलाई एउटा सिधै गरेर हो र उनीहरूलाई यस्ता काममा नरोकोस् भनेर चाहिँ राष्ट्रपतिले माफी दिएर उसलाई अन्तर्राष्ट्रिय खेलमा खेलाउने खास त हो।
आम माफी दिन।